हेलो एन्ड नमस्कार विद्यार्थी भाइ बहिनीहरू, आज चाहिँ हामी 21.2 को बारेमा छलफल गर्नका लागि उपस्थित भएका छौँ। यदि च्यानलमा नयाँ हुनुहुन्छ भने पहिला सब्सक्राइब गरिहाल्नुहोस्, साथसाथै बेल आइकन पनि दबाउनु होला भन्ने अनुरोध गरेँ। हेर्नुहोस् त यहाँ 21.2 मा के छ, वैयक्तिक श्रेणीको मध्यक, मध्यिका र रित है। मिन भनेको मध्यक हो, मिडियन भनेको मध्यिका हो, एन्ड मोड भनेको रित हो है, को अफ इन्डिभिजुअल सिरिज। वैयक्तिक श्रेणीलाई इन्डिभिजुअल सिरिज भन्छ। इन्डिभिजुअल सिरिजको मोड, मिन र मिडियन निकाल्न चाहिँ हामी अब यहाँ सिक्छौँ। सबभन्दा पहिले यहाँ मध्यक के हो त यसको बारेमा छलफल गरौँ है। कुनै पनि तथ्याङ्कको योगफललाई त्यसको सङ्ख्याले भाग गर्दा आउने योगफललाई सो तथ्याङ्कको औसत भनिन्छ। जस्तै हेर्नुहोस् त, यो 2 छ, 4 छ, 8 छ अनि फेरि 5 छ है। यी सबैलाई के गर्ने, जोड्ने, जोडेर कतिले भाग गर्ने, 1 2 3 4वटा छ नि, त्यसैले 4ले भाग गर्ने, जोड्ने 4ले भाग गर्ने, आउने चिज नै के हो त एक्स बार हो। यसलाई एक्स बारले के गर्छन्, जनाउँछन्। बुझ्नुभयो नि? औसत, तथ्याङ्कलाई नै औसत भनिन्छ। यसलाई अङ्कगणितीय मध्यक, अर्थमेटिक मिन अथवा मध्यक मात्र पनि भनिन्छ, अङ्कगणितीय मध्यक पनि भनिन्छ, मध्यक मात्र पनि भनिन्छ है। यसलाई सङ्केतमा हेर्नुहोस् त, एक्स बार, एक्स बारले लेखिन्छ। यदि दिएको तथ्याङ्कलाई एक्सले जनाउने हो भने है, यो एक्सले जनाउने हो भने तथ्याङ्कको योगफललाई एक्स बार, सिग्मा एक्स, योगफल भनेको समिसन है, समिसन एक्स लेखिन्छ। र एनवटा तथ्याङ्क भए मध्यक एक्स बार बराबर के हुन्छ फर्मुला, एक्स बार बराबर समिसन एक्स अपन एन हुन्छ। मैले भनिहालेँ, एन भनेको सङ्ख्या काउन्ट गर्ने र समिसन भनेको जोड्ने हो। बुझ्नुभयो नि? जोडेर यसरी जोड्ने र भाग गर्ने, एन भनेको सङ्ख्या गर्ने, काउन्ट गर्ने। बुझ्नुभयो नि? यो सजिलो हुन्छ है, हामी अभ्यासमा गरौँला पनि। मध्यक भनेको यसरी बुझ्नु चाहिँ पर्यो है। अब हेर्नुहोस् त यहाँ मध्यिका है, मध्यिकालाई मिडियन भन्छन्। कुनै पनि तथ्याङ्कलाई बराबर दुई भागमा विभाजन गर्ने मानलाई मध्यिका भनिन्छ। तथ्याङ्क दिएको छ, त्यसलाई बराबर दुई भागमा चाहिँ विभाजन गर्यो भने त्यसलाई मध्यिका भनिन्छ। यसलाई सङ्केतका रूपमा एमडी, एम स्मल लेटरमा डी है, लेखिन्छ। दिएको तथ्याङ्कमा एनवटा मान भए, कमा हेर्नुहोस् त, यदि एन बिजोर भए, एन बिजोर भन्नाले जस्तै तथ्याङ्क 2 3 5 8 र 9 के भयो हेर्नुहोस् त, 1 2 3 4 5, एन बिजोर भयो कि भएन हो। यस्तो अवस्थामा मध्यिका एमडी बराबर फर्मुला के हुन्छ हेर्नुहोस् त, एमडी बराबर formula N upon N plus one upon two औँ पद नै त्यसको मध्यिका हुन्छ। एन भनेको कति हो, 1 2 3 4 5 भयो। हेर्नुहोस् त, 5 प्लस 1 अपन 2 गर्दाखेरि कति भयो, 6 अपन 2, 6 अपन 2 भनेको 3, तिनौँ पद, 3मा कुन परेको छ, पहिला यो क्रम मिलाएर लेख्नुपर्छ, क्रम मिलाएकै छ हेर्नु, 1 2 3, यसको मान चाहिँ के भयो यो, बुझ्नुभयो कि भएन, 5 भयो मध्यिका। यसरी नै हेर्नुहोस् त, यदि एन जोर भए, एन चाहिँ जोर भए, हेर्नुहोस् त जोर भएको भएन, एउटा मेटाइदिएँ, 1 2 3 4, चारवटा भए है। यदि एन जोर भए मध्यिका एमडी बराबर फर्मुला एन अपन टू औँ पद plus N upon two plus one औँ पद को मान अपन टू पनि हुन्छ है, को मान हुन्छ। जस्तै 1 2 3 4 छ नि, हेर्नुहोस् त, एन भनेको 4 भयो, 4 अपन 2 भन्नाले कति भयो, 2 2 दुना 4, टू औँ पद है, टू औँ पद प्लस यहाँनिर यसैमा कति आयो 2, टूमा कति जोड्ने 1, 2 प्लस 1 कति भयो 3, तिनौँ पद अपन 2। अब कसरी निकाल्ने, दोस्रो पद के छ 3, तेस्रो पद के छ 5 अपन 2 गर्ने, 5मा 3 जोड्दा कति भयो 8 अपन 2, बुझ्नुभयो नि, 5मा 3 जोड्दा 8 भयो, 8 अपन 2, 8 अपन 2 भनेको कति 4, यसको आन्सर के हुने भयो 4 हुने भयो, मध्यिका 4 हुने भयो। यस्तै अब अभ्यासमा पनि हामी मजाले यस्ता प्रश्नहरू गर्छौँ है। अब हेर्नुहोस् यहाँ रित, रितलाई मोड भन्छन् है। कुनै पनि तथ्याङ्कमा सबैभन्दा बढी पटक दोहोरिएको मानलाई नै रित भनिन्छ, बुझ्नुभयो नि। सबैभन्दा बढी दोहोरिएको जस्तै 2 3 2 5 2 8 6 2 8 5 2 अनि 3 4 6 अनि फेरि 2 गरेँ है मैले। हेर्नुहोस् त, अब यसमा यसको रित कति हो भनेर थाहा पाउनका लागि सबभन्दा बढी पटक दोहोरिएको हेर्नु, 5 2 कति पटक दोहोरिएको छ? पहिला 2 हेर, 1 2 3 4 5 पटक दोहोरिएको छ। 2 चाहिँ 5 पटक दोहोरिएको छ, हो कि होइन? 5 1 2 मात्रै छ। अब हेर्दै नहेर्ने, बढी यो छ है अहिलेसम्म। 8 1 2, यो पनि नहेर्ने, 2 पटक मात्रै दोहोरियो 8। 6 1 2 पटक, यो पनि 2 पटक, अनि 3 1 पटक, 4 1 पटक, भनेपछि 2 चाहिँ 5 पटक दोहोरिएको, भनेपछि सबभन्दा बढी पटक के दोहोरिरहेछ? 2 दोहोरिरहेछ। त्यसको रित पनि के हुने भयो? 2 नै हुने भयो यसको। बुझ्नुभयो नि? सबभन्दा बढी पटक दोहोरिएको मान नै यसको रित हुन्छ। बुझ्नुभयो नि? कुनै तथ्याङ्क यसरी यसलाई बुझ्नुहुन्छ, यो सजिलो हुन्छ है। ल हेर्नुहोस् त, अभ्यास 21.2 को 1 नम्बरमा दिएको तथ्याङ्कबाट अङ्कगणितीय मध्यक अर्थात् अर्थमेटिक मिन निकाल्नुहोस् भनेको छ। कमा हेर्नुहोस् त, 15, 13, 18, 16, 14, 17 र 12 दिएको छ। यहाँ भनेर मैले सिग्मा समिसन एक्स गरेँ है। समिसन एक्स, एक्स यो एक्स, यसलाई एक्स मान्ने हो, यसैको जोड निकालेँ, यिनीहरूको जोड निकालेँ है। यी सबैलाई जोडेँ, हेर्नुहोस् त, यो प्लस यो प्लस यो प्लस यो सबैको जोडेर 105 आयो। अब काउन्ट गर्ने कतिवटा छन्? 1 2 3 4 5 6 7, एन इक्वल टु कति भयो? 7। बुझ्नुभयो नि? काउन्ट गर्ने। मध्य एक्स बार बराबर फर्मुला के हुन्छ? Summation x upon n. Summation x कति आएको छ? 105, एन कति छ? 7। डिभाइड गर्दाखेरि 15 आयो। बुझ्नुहुन्छ है। खमा हेर्नुहोस्, त्यस्तै हो, दिएका मानहरूलाई समिसन एक्स गर्ने, जोडिदिने, जोडेर 776 आउँछ, ओ 736 आउँछ है। र एन भनेको काउन्ट गर्ने, 1 2 3 4 5 6 7 8, एन इक्वल टु कति भयो? 8 है। मध्य एक्स बार इक्वल टु के हुन्छ? सिग्मा एक्स अपन एन हुन्छ, समिसन एक्स अपन एन हुन्छ। समिसन एक्स कति आएछ? 736 आएछ, 724, एन कति छ? 8 छ। भाग गर्दाखेरि 92 आयो। यसरी चाहिँ यिनीहरू गर्न सक्छौँ, यो एकदम सजिला हुन्छन् है। ल हेर्नुहोस् है, गमा तथ्याङ्क दिएको छ हेर्नुहोस् त, 45, 35, 37, 32, 47, 38, 39, 36, 34, 37। यहाँ समिसन एक्स भन्ने सबैलाई जोड्ने, सबैलाई जोडेर 380 आयो। यो चाहिँ कतिवटा छन्? 1 2 3 4 5 6 7 8 9 10, एन कति भयो? 10 भयो। मध्यक एक्स बराबर के हुन्छ? समिसन एक्स अपन एन। यो कति आयो समिसन एक्स? 380, एन कति छ? 10। भाग गर्दाखेरि 38 आयो, मध्यक 38 आयो है। घमा 105, 108, 112, 106, 120, 108, 112, 110 र 100 छ। समिसन यहाँ समिसन एक्स अनि यी सबैलाई जोड्ने, सबैलाई जोडेर 981 आउँछ। र यो कतिवटा छन्? 1 2 3 4 5 6 7 8 9, एन इक्वल टु 9 भयो। मध्यक एक्स बराबर के हुन्छ? Summation x upon n. Summation x कति छ हेर्नुहोस् त यहाँ 981 अपन एन कति छ? 9। भाग गर्दाखेरि 109 आयो मध्यक, ठिक छ। ङमा हेर्नुहोस् त, 5 feet, 4.8 feet, 5.1 feet, 4.8 feet, 5 feet, 4.9 feet, 4.7 feet र 4.9 फिट छ। यसको समाधानमा यहाँ मध्यक निकाल्नका लागि सबभन्दा पहिला समिसन एक्स गर्ने, समिसन एक्स भन्दा यी सबैलाई जोड्ने। हेर्नुहोस् त, मैले जोडेको छु, फिट हो, ब्राकेटमा हालेको छु मानहरू, फिट लेखेको छु, यो सबै फिटमा छ नि, त्यसैले है। सबैलाई जोड्दाखेरि कति आयो? 39.2 आयो, फिट पनि छ, फिट लेखेँ है। एन कतिवटा? 8। हेर्नुहोस् त, 1 2 3 4 5 6 7 8, 8वटा तथ्याङ्क छ, यसैले एन इक्वल टु 8 भयो। मध्यक x bar equal to summation x upon n हुन्छ। समिसन एक्स कति छ? 39.2 छ, अपन एन कति छ? 8। भाग गर्दाखेरि कति आयो? 4.9 फिट आयो। यसरी चाहिँ हामी यसलाई चाहिँ गर्न सक्छौँ है, सजिला हुन्छन् है। एक नम्बरको यसरी गऱ्यौँ है, हामीहरूले एक नम्बरका सबै प्रश्नहरू चाहिँ गरेर सकायौँ है। हेर्नुहोस् त, यहाँनिर दुई नम्बरमा है, दुई नम्बरमा तलका तथ्याङ्कहरूबाट एमको मान निकाल्नुहोस् भनेको छ। कमा हेर्नुहोस् त, समिसन एक्स कति छ? 77 plus m, n equal to 10 दिएको छ र मध्यक एक्स बार इक्वल टु 8 दिएको छ। समाधानमा यो दिएको कुरा मैले summation x equal to 77 upon 77 plus m जस्ता त्यस्तै एन इक्वल टु 10 र मध्यक एक्स बार इक्वल टु 8। मध्यक एक्स बार बराबर फर्मुला के हुन्छ? समिसन एक्स अपन एन हुन्छ। मध्यक एक्स बार कति दिएको छ? 8 दिएको छ, मान राखेँ मैले यहाँनिर। समिसन एक्स कति दिएको छ? 77 प्लस एम दिएको छ, लेखेँ, अपन एन कति देखायो? 10। क्रस मल्टिप्लाई गरौँ, 10ले 8लाई मल्टिप्लाई गर्दा कति भयो? 80 भयो। यहाँनिर 7 equal to 77 plus m जस्ता त्यस्तै। अब एम जस्ता त्यस्तै यहाँनिर हेर्नुहोस् त, यो यसरी 77लाई बराबर भन्दा यता ल्याउनुहोस् त के भयो? 80 माइनस 77, यो प्लस छ यता ल्याउँदा माइनस 77 भयो। 80बाट 77 गर्दाखेरि कति भयो त? 3 भयो। एमको मान चाहिँ कति आयो? 3 आयो है। यसरी यसलाई गर्न सकिन्छ। खमा हेर्नुहोस् त, समिसन एक्स 107 117 n equal to 8 plus m र मध्यक x bar equal to 13 दिएको छ। समाधानमा यहाँ भनेर यही कुरा हेर्नुहोस् त, यहीँ लेखिदिएको छु माथिकै कुरा यहाँनिर। मध्यक एक्स बार बराबर के हुन्छ? समिसन एक्स अपन एन। मध्यक कति दिएको? 13 लेखेँ यहाँनिर। समिसन एक्स कति छ? 117 लेखेँ। एन कति छ? 8 प्लस एम लेखेँ। अब क्रस गुणन गरौँ, यो गुणा यो हुने भयो नि, 13 गुणा 8 प्लस एम लेखेँ, इक्वल टु यो हेर्नुहोस् त 117 जस्ता त्यस्तै। अब 13ले यहाँ गुणन अवस्थामा छ, बराबर भन्दा उता लग्नुहोस् त, यस्ता भाग अवस्थामा गयो है। अब हेर्नुहोस् त 8 प्लस एम जस्ता त्यस्तै छ र 13को भाग 117मा 9पल्ट जान्छ, काट्यो है। एम जस्ता त्यस्तै, यो 8 चाहिँ यसतिर प्लस छ, साइड चेन्ज गर्दा बराबर उता लाग्दा हेर्नुहोस् त 8को माइनस 8 भयो, 9 जस्ता त्यस्तै। अब घट्दाखेरि कति भयो? 1, 9 माइनस 8 इक्वल टु 1 भयो। एमको भ्याल्यु चाहिँ कति आयो? 1 आयो है। हेर्नु होला है, गमा summation x 40 plus m र एन इक्वल हेर्नु 4 प्लस एम दिएको छ र मध्यक x bar equal to 5 दिएको छ। समाधानमा यहाँ summation x equal to 40 plus m यहीँको कुरा, एन इक्वल टु यो 4 प्लस एम यहीँको यहाँ र एक्स बार इक्वल टु है, यहाँनिर एक्स बार इक्वल टु कति दिएको छ? 5 दिएको छ है। ठिक छ। मध्यक x bar equal to summation x upon n हुन्छ। यो एक्स बार कति छ? 5 छ। समिसन एक्स 40 प्लस एम छ र एन एम 4 प्लस एम छ, दिएकै छ। क्रस मल्टिप्लाई गरौँ यसले यसलाई, 4 5ले 4लाई गुणन गर्दा 20 भयो, प्लस 5ले एमलाई गर्दा 5 एम भयो, इक्वल टु यहाँ 40 जस्ता त्यस्तै प्लस एम जस्ता त्यस्तै। अब यसो गरौँ, 5 एम जस्ता त्यस्तै छ, यो एमलाई चाहिँ बराबर हुँदा यता लग्दा माइनस एम भयो, यो 20लाई उता लाग्दा माइनस 20 भयो, 40 जस्ता त्यस्तै, 40बाट 20 गर्दा 20 भयो। अब हेर्नुहोस् 5बाट एम गर्दा 4 एम भयो, एक यो 20 जस्ता त्यस्तै, यो 4 एमलाई चाहिँ यता डिभाइडमा लगाउँ, यहाँ मल्टिप्लाईमा छ, 4 कति भयो? 20 अपन 4 भयो, 4ले 20लाई काट्दाखेरि 5 भयो। एम इक्वल टु कति आयो? 5 आयो है। हेर्नुहोस् त घमा समिसन एक्स कति छ? 264 plus 24 a comma n equal to 11 plus a र मध्यक x bar equal to m छ। समाधान यहाँ समिसन एक्स यो दिएकै छ, यहीँको कुरा लेखेँ, एन यही लेखेँ र एक्स बार यही लेखेँ है। मध्यक x bar equal to summation x upon n हुन्छ। मध्यक एक्स बार कति छ? एम छ, एम लेखेँ। समिसन एक्स यहीँको कुरा यही लेखेँ, 264 प्लस 24 ए अपन एन कति छ? 11 प्लस ए छ, एम जस्ता त्यस्तै। यिनी दुइटामा 24 साझा आयो, 24 गयो यसमा जान्छ नि, 24 साझा आयो, 24 गयो यसमा 11बाट जान्छ, प्लस 24 साझा आइसकेको छ ए बच्यो। यहाँ तल पनि हेर्नुहोस् त 11 प्लस ए, यहाँ पनि हो, यसले यो काट्यो, के मात्र बच्यो? 24। बुझ्नुभयो नि, एम इक्वल टु 24 यसको आन्सर आयो। हेर्नुहोस् है, ङमा चाहिँ 3 comma 6 comma m comma 9 र 10को मध्यक 7 छ है, 7 छ भने चाहिँ के को मान निकाल्ने? यसमा हामीले एमको मान निकाल्ने हो। सुरुमै क्वेसनमा भनेको छ नि एमको मान निकाल्ने। समाधान यहाँ समिसन एक्स जोड्ने 1 2 3 4 कति 1 2 3 4 5वटा त जोड्ने, 3 plus 6 plus m plus 9 plus 10 गर्ने, 10मा 9 जोड्ने, 6 जोड्ने, 28 भयो, प्लस एम जस्ता त्यस्तै। एन कतिवटा छन्? 5वटा छन्, एन इक्वल टु 5 भयो। र एक्स बार कति दिएको छ? 7। बुझ्नुभयो नि, मध्यक एक्स बार इक्वल फर्मुला के हुन्छ? Summation x upon n. X bar कति दिएको छ? 7। यो कति आएको छ? 28 पोइन्ट एम, एन कति छ? 5। क्रस मल्टिप्लाई गरौँ, 7 पञ्चे 35 भयो, इक्वल टु यो जस्ता त्यस्तै। अब यसो गरौँ, के गरौँ भन्दाखेरि एम जस्ता त्यस्तै छ, यो 28लाई यता ल्याउँदा माइनस 28 हुन्छ, 35 माइनस 28 गर्दाखेरि एम इक्वल टु कति आयो? 7। 35बाट 28 गर्दा 7 हुन्छ, एमको मान 7 आयो है। हेर्नुहोस् है, चमा 42 48 36 39 m 45 42 र 32को मध्यक 40 छ भनेको छ है। यहाँ समिसन एक्स भन्दा नि जोड्ने, यी सबैलाई जोड्ने है। सबैलाई जोड्दाखेरि हेर्नुहोस् त, यीलाई जोड्दाखेरि सबैलाई जोड्दाखेरि 284 आयो, प्लस एम पनि छ, प्लस एम पनि लेखेँ। एन इक्वल टु कतिवटा छन्? 1 2 3 4 5 6 7 8, एन इक्वल टु 8 भइहाल्यो। एक्स बार मध्य कति दिएको छ? 40 दिएको छ। मध्यक एक्स बार बराबर formula summation x upon n हुन्छ। मध्यक एक्स बार 40 दिएको छ, समिसन एक्स कति छ? 284 प्लस एम अपन एन कति छ? 8। अब हेर्नुहोस्, यसले यसलाई मल्टिप्लाई गर्दा 300 20 भयो, 800 320 भयो। यसले यसलाई गुणन गर्दा यो जस्ता त्यस्तै छ, 284 प्लस एम। अब एम लेखेँ यहाँनिर मैले। अब यो 284लाई यता ल्याउँदाखेरि माइनस 284 भयो, 320 छँदाखेरि 320बाट 284 घट्दाखेरि कति भयो? 36 भयो। एम इक्वल टु 36 नै यसको आन्सर आयो। अब यसमा बचेको 3, 4 र 5 चाहिँ हामी अर्को पार्टमा गर्छौँ। आजलाई यति गर्छौँ। हस्, धन्यवाद।